दायित्वबाट म पन्छेकै थिइनँ। मैले भने नि, भूकम्प जहाँ गएको लगत्तै म गएँ मात्रै होइन, गएँ मात्रै होइन, म धार्चे गएँ, लाप्राक गएँ, बारपाक आएँ।
त्यहाँ जानुभयो, सडकको अवस्था देखिहाल्नुभयो होला।
तिनटै ठाउँमा जो क्षति भएको थियो तिनटै ठाउँको जनतासँग प्रत्यक्ष त्यो क्षतिसहित मैले अन्तर्क्रिया गरेँ। त्यो बेलामा लाप्राकमा जो नयाँ बस्ती बनेको छ त्यसको उद्घाटन मैले नै गरेँ हो। तपाईँ विचार गर्नुहोला म कति संवेदनशील भएर त्यति बेला पनि म गोर्खाको जनप्रतिनिधि त थिइनँ, तर राष्ट्रिय नेताको हैसियतले तपाईँ धार्चेको जनतालाई सोध्नुभयो भने, तपाईँ लाप्राकको जनतालाई सोध्नुभयो भने र त्यो नयाँ गाउँ नयाँ बस्तीको उद्घाटन मैले शेष घलेहरूले होइन, उद्घाटन मात्र म भन्दैछु, कहाँ उद्घाटनमा?
अब नेताहरू पुग्ने उद्घाटन शिलान्यास यस्तै त हो नि, त्यो पनि हेलिकप्टर चढेर।
पहिला चाहिँ भूकम्प जाने बित्तिकै के उद्घाटन गर्न जाने हुन्छ? भूकम्प गएर क्षत विच्छेद भएको बेलामा पुग्ने नेता उद्घाटन गएको भनेर फेरि तपाईँ ट्विस्ट गर्न मिल्छ? म त धार्चेमा पनि गएको छु, भत्केका घर हेरेको छु, भत्केका घरभित्र पसेको छु, पीडित परिवारलाई भेटेको छु, सँगै भावुक भएर बसिएको छ।
होइन, त्यो बस्तीको उद्घाटन मैले गरेँ भन्नुभयो।
अनि लाप्राकमा पनि बनेपछि मात्रै गएको होइन, म पहिल्यै गएको छु। त्यहाँको चाहिँ जनताका पीडाहरू प्रत्यक्ष सुनेको छु मैले। बारपाक पनि त्यही गरेको छु। त्यहाँदेखि त्यो मलाई तपाईँलाई अरू अरूलाई भने जस्तो गरी सोध्नुभयो होला, मलाई मिल्दैन त्यसो भन्न। मलाई प्रचण्डलाई तपाईँले त्यसो भन्नुभयो भने प्रचण्डमाथि अपमान र अन्याय मात्रै हुन्छ। सबभन्दा बढी दुःखको बेलामा गएको छु म बारपाक पनि, लाप्राक पनि, धार्चे।